किनभने भर्खरै मात्रै धरानमा धेरै सहकारी बरा जस्ता ठुला।
आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। यतिखेर म ग्लोबल आइएमए ब्याङ्क धरान शाखामा अहिले हामी यतिखेर छौँ र यहाँहरूले धरनामा देखिसक्नु भएको छ। पक्कै पनि यो धरना के को लागि हो, किन बस्दैछ भन्ने विषयमा पक्कै पनि यहाँहरूले सहजै अनुमान लगाइसक्नु भएको छ। यो शान्तिपूर्ण धरना कार्यक्रम चाहिँ मुक्कुमलुङ संरक्षण र केबल कार खारेजी सङ्घर्षरत सम्पूर्ण संस्था एवं राजनीतिक दलहरूको यो एउटा सङ्गठित रोबरमा चाहिँ अहिले यसरी ग्लोबल आइएमए ब्याङ्क अगाडि चाहिँ धरना दिइरहेको दृश्य हामीले देखिरहेका छौँ। र यहाँ चाहिँ हामीले पहिचानवादी घटकका नेतृत्वहरूको चाहिँ उपस्थितिमा चाहिँ यो शान्तिपूर्ण ढङ्गले धरना दिइरहेको अवस्था छ। अहिले हामी यतिखेर ग्लोबल आइएमए ब्याङ्क अगाडि छौँ र ग्लोबल आइएमए ब्याङ्कमा धरना दिनुको मेन कारण भने चाहिँ यस ब्याङ्कका लगानीकर्ता चन्द्र ढकालकै लगानी चाहिँ मुक्कुमलुङ क्षेत्रमा बन्न लागेको केबल कारमा लगानी भएको हुँदाखेरि अहिले यसरी यो चन्द्र ढकालको चाहिँ नि
हेलो, यहाँ उपस्थित गर्नुभएका तमाम हाम्रा यो मुकुलुङ संरक्षण समिति र मुकुलुङसँग सम्बन्धित राजनीतिक घटक सङ्घ संस्थाहरू, आज हामी फेरि यो ग्लोबल आइएमई ब्याङ्क अगाडि हामी यो दोस्रो चरणको यो हाम्रो धरना कार्यक्रम गोली चलाउने निर्देशन गर्ने राज्य सत्ता र त्यो राज्य सत्तालाई चाहिँ किन्नका लागि दम्ब देखाएर चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कका चन्द्र ढकालले चाहिँ राज्य सत्ताका केही व्यक्तित्वहरूलाई किनेर र राज्य सत्ताका केही सुरक्षा संयन्त्रहरूलाई किनेर एपिएफ जस्तै प्रहरीहरूलाई किनेर गोली चलाउने दुष्कार्य गरेको छ।
लगानीमा सञ्चालन भएको यो ग्लोबल आइएमए ब्याङ्क भएको हुँदाखेरि यो ब्याङ्कमा चाहिँ अहिले धरना दिइरहेको अवस्था छ। अहिले हामी धरानको यो फोटो लाइनमा रहेको ग्लोबल आइएमए ब्याङ्कमा यतिखेर हामी छौँ। अहिले अगाडि बढेर
त्यो विरुद्धमा आज हामी फेरि पनि यो भानुचोकको पुतली लाइनमा हामी यहाँ उपस्थिति भइसकेका छौँ। जुन यो ग्लोबल आइएमई ब्याङ्क चन्द्र ढकालबाट यो ग्लोबल आइएमई ब्याङ्क सुचारू भएकोले गर्दाखेरि उहाँको जुन पैसाको दम्बमा, जुन अर्थको दम्बमा जुन किसिमले ताप्लेजुङको जनताको आवाजलाई निभाउने, बन्दुकको नालबाट निभाउने कार्य गरियो र त्यहाँ मात्रै नभएर एक नम्बर प्रदेशभरि काठमाडौँमा बसेका मुकुलुङसँग आस्था राख्ने, पाथिभरासँग आस्था राख्ने नेपालभरिका जनताका आवाजलाई यो आर्थिकको पैसाको दम्बमा कुल्चिने काम गरियो। त्यसको विरुद्धमा हामी त्यो एउटा अंशको रूपमा उहाँको यो आन्दोलन हाम्रो निरन्तर चाहिँ 9 गतेसम्म यो ग्लोबल आइएमई ब्याङ्कलाई पहिलो चरणमा हामीले प्रहार गर्ने भनेर निर्णय भएको अनुसारले हामी यहाँ उपस्थिति भएको छौँ। र धेरै हाम्रा पत्रकार मित्र साथीहरूले हामीलाई क्वेसन गर्दै आउनुभएका र जनसमुदायबाट पनि हामीलाई प्रश्न उठिरहेको कुरा, तपाईँहरू किन आम हडताल गर्नु भइरहेछ, किन बन्द गरिराख्नु भएको छ, जनताले शास्ति पाइरहेछ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। तर यो चरणबद्धको आन्दोलन गर्दै आउँदाखेरि जुन हामीले चाहिँ राज्यका केही निकायहरूसँग चाहिँ हामीले हाम्रा प्रेस विज्ञप्तिहरू, तपाईँको ज्ञापन पत्रहरू बारम्बार दिँदाखेरि अस्तिको हामीले बन्द गर्न बाध्य भएका छौँ। त्यो बन्दमा पनि राज्य पक्षले एउटा वार्ताको टोली चाहिँ खडा गरेर हामीलाई फेरि पनि राज्य पक्षले झुक्क्याउने काम गरेको छ। त्यो झुक्क्याउने काम गरेपछि पनि हाम्रो यो निरन्तर आन्दोलन अगाडि बढाएका छौँ। यो केही दिनको लागि हामीले शान्तिपूर्वक रूपमा यो आन्दोलन, हाम्रो यो धरना कार्यक्रम र खबरदारी कार्यक्रम रहनेछ र यो खबरदार कार्यक्रम र धरना कार्यक्रमले पनि हाम्रा यो केबल कार खारेज भएन भने हामी सशक्त चाहिँ आन्दोलनको रूपहरू परिवर्तन गरेर हामी अगाडि बढ्नेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज हामी यो धरना कार्यक्रम 1 बजेसम्म यहाँ रहनेछौँ। यो धरना कार्यक्रममा तमाम यहाँ न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइकन यो महान कार्यमा यो हाम्रो मुकुलुङ चाहिँ जुन आस्थाको केन्द्रलाई बचाउनका लागि, पाथिभरालाई बचाउनका लागि तपाईँहरूको पनि एकबद्धता जनाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, मुक्कुमलुङ क्षेत्रमा बन्न लागेको केबल कार पूर्ण खारेजीको लागि आवाज उठाइरहेका विभिन्न घटकहरूको समूहले चाहिँ अहिले धरानमा रहेको
यो पहिलो चरणको धरना 1 बजेको रहनेछ र हाम्रो दोस्रो चरण तेस्रो चरण गर्दै 9 गतेसम्मको हाम्रो यो धरना घोषणा भएकोले गर्दाखेरि हाम्रो समयहरू केही बढ्दै जानेछ भनेर पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो धरना कार्यक्रम यो अहिले चाहिँ 1 नम्बर प्रदेशभरि विभिन्न जिल्लामा जुन यो 9वटा जिल्लामा चाहिँ 34वटा यो ग्लोबल आइएमई ब्याङ्कको शाखा रहेछ, त्यो शाखामा चाहिँ अहिले यही किसिमको धरना चलिरहेको पनि म जानकारी गराउन चाहन्छु। र यो ग्लोबल आइएमई ब्याङ्क आफैमा पनि डुब्न आँटेको भनेर चाहिँ राष्ट्रिय मिडियाहरूले पनि प्रचार गरेको हामीले सुनिरहेका छौँ। र हामीले पनि धरानको यो पुतली लाइनमा भएको यो ग्लोबल आइएमई ब्याङ्कमा पैसा निकाल्न जाँदाखेरि पैसा दिन नसक्ने अवस्था भइसकेको पनि म तपाईँहरूको मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु। र बेलैमा चाहिँ यो ग्लोबल आइएमईबाट आफ्नो चाहिँ रकम सुरक्षित गर्नका लागि बेलैमा यो खाताबाट निकाल्नका लागि तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो ग्लोबल ब्याङ्कले अहिले चाहिँ यो धरानको ग्लोबल ब्याङ्कले चाहिँ अहिले पैसा निकाल्न जाँदाखेरि पैसा दिनु नसक्ने अवस्था भइसकेको छ भनेर यहाँ धेरै जुन खाताकर्ताहरूले हामीलाई सुनाइराख्नु भएको छ। त्यस्तो अवस्था पुगिसकेकोले गर्दाखेरि जुन धरानमा भर्खरै मात्रै घटेको बरा लगायतका सहकारीका त्यस्ता संस्थाहरूले धेरै हाम्रा मान्छेका चाहिँ पैसा चाहिँ डुबाइरहेको अवस्थामा फेरि पनि यो ग्लोबल आइएमईले त्यस्ता कार्य, यो ग्लोबल आइएमई डुबेर त्यस्ता घटना हुन आँटेको पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई यो ग्लोबल आइएमई ब्याङ्कबाट आफ्नो खाता, आफ्नो पैसा सुरक्षित निकालेर सुरक्षित भइदिनको लागि म फेरि पनि जानकारी गराउन चाहन्छु।
केही खाताधारीहरूको भनाइअनुसार चाहिँ आफ्नो डिपोजिट निकाल्नु लाग्दाखेरि पनि आनाकानी गरेको भन्ने कुराहरू आयो र डिपोजिटहरू चाहिँ सही सलामत चाहिँ बेलैमा नदिएको भन्ने खालको चाहिँ टिका टिप्पणीहरू पनि आएको छ। त्यो कुरा पनि हामीले यहाँ सुन्न पायौँ र सम्पूर्ण महानुभावज्यूहरूलाई यो वास्तवमा के हो त, यो यसरी चाहिँ सर्वसाधारणको बचतलाई, डिपोजिटलाई ब्याङ्कले सुरक्षित गर्न सक्यो भने पक्कै पनि त्यो पैसाको कुनै सुरक्षा छ भन्ने हामीलाई लाग्दैन।
लो धन्यवाद छ हाम्रो पूर्णकला दिदीलाई यो पानी व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई।
यसरी अहिले हामी पुतली लाइनमा रहेको यो ग्लोबल आइएमई ब्याङ्कको अगाडिपट्टि शान्तिपूर्ण धरनामा सहभागी मुक्कुमलुङ बचाउ संघर्ष समितिका पदाधिकारीज्यूहरूलाई हामी देखिरहेका छौँ। जसरी पनि मुक्कुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्नु हुँदैन भन्ने मेन एजेन्डाका साथ चाहिँ अहिले यसरी चाहिँ उहाँहरूले चाहिँ यो धरना कार्यक्रम चाहिँ दबावमूलक चाहिँ धरना कार्यक्रम चाहिँ गर्दै आइरहेको छ। यो चाहिँ 9 दिनसम्म रहने भन्ने जानकारी आएको हुँदाखेरि पक्कै पनि यो धरनाले एउटा निकास चाहिँ पक्कै निकाल्छ भन्ने नै एउटा हामी आकलन गर्न सक्छौँ।
खोप्छ हौ, बेसी खोप्छ यार, यो खोप्नेलाई हो बाटो लाउनु हौ।
फेरि सञ्चारकर्मी मित्रहरूलाई हामीले देखिरहेका छौँ यतिखेर। यतिखेर हामी धरान 9को पुतली लाइनमा रहेको ग्लोबल आइएमई ब्याङ्क अगाडिपट्टि यसरी उभिएका महानुभावहरूलाई देखिरहेका छौँ। पक्कै पनि यो मुक्कुमलुङ बचाउ संघर्ष समितिले अहिले चाहिँ विभिन्न चरणमा आन्दोलनहरू सार्वजनिक गरिरहेको अवस्था छ र यसरी पनि राज्यले आफ्नो दबाबमा मुक्कुमलुङमा केबल कार बनाउँछ भने अझै यो चाहिँ नि बन्द जो अहिले गरिरहेको छ, जो चाहिँ मुक्कुमलुङ क्षेत्रको चाहिँ केबल कार बन्द हुँदैन भन्ने हिसाबले सङ्घर्ष गरेको पक्षले चाहिँ कडाभन्दा कडा चाहिँ राज्यसँग आन्दोलन गर्ने चुनौती समेत दिइरहेको अवस्था छ।
हेलो, फेरि पनि म अर्को यहाँ सूचना आह्वान गर्न चाहन्छु। जुन हाम्रा ताप्लेजुङ 9 जिल्ला बन्दको आह्वानमा प्रदेश 1 स्तरीय बन्दमा जुन बन्दमा हाम्रा विपक्षीहरूले जुन जोडपोखरीमा रुख ढालेर एउटा भिडियो सार्वजनिक गरिएको छ, त्यसै क्रममा यो ग्लोबल ब्याङ्कमा पनि केही घटना घटाउने भनेर सुनिश्चित योजना हामीले सुनिरहेछौँ। त्यस्तो घटना घट्यो भने स्वयं ग्लोबल आइएमई ब्याङ्क नै स्वयं आफै जिम्मेवारी हुन छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। त्यस्ता घटनाहरू यहाँ हामी माथि खेल्न खोजेको पनि मैले यहाँ जानकारी पाइरहेको छु। त्यो घटना हुनुभन्दा अगाडि नै सचेत भइदिनको लागि यो ग्लोबल ब्याङ्क डुब्न आँटेकोले गर्दाखेरि पनि यस्ता घटनाहरू स्वयं ती व्यक्तिहरूले नै घटाउन आँटेको पनि यहाँ जानकारी पाइरहेछौँ। यो तपाईँहरूलाई हामी यो मिडिया मार्फतबाट पनि यो जानकारी गराउन चाहन्छौँ। धरानको हकमा पनि यो चाहिँ धरानभन्दा बाहिर जिल्लाको हकको कुरा हामीलाई भर्खर रिपोर्टिङ आएकोले गर्दाखेरि यो धरानको हकमा पनि त्यस्ता विपक्षीले जुन यो ग्लोबल आइएमई आफैमा डुब्न आँटेको र विपक्षीले यो ग्लोबल आइएमईमा त्यस्ता चाहिँ तोडफोड गर्यो भने यहाँ प्रहरी चाहिँ हाम्रा नेतृत्वज्यूहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, हामीलाई सुन्ने यहाँ व्यापारी साथीहरू र समाज हुनुहुन्छ। त्यस्ता घटना घट्यो भने हामी त्यसमा चाहिँ संलग्न नरहेको अहिले नै हामी जानकारी गराउन चाहन्छौँ। किनभने हामीले 9 दिनको कार्यक्रम यो धरना कार्यक्रम शान्तिपूर्वक भनेको छौँ। हामीले त्यस्ता तोडफोडको योजना छैन। हामीले उहाँहरूसँग आग्रह मात्रै शान्तिपूर्वक रूपमा धरना दिने भन्ने मात्रै छ। तर यहाँ केही साथीहरूले ग्लोबल आइएमईमा त्यस्ता खाले घटना घटाउने भनेर सुनिश्चित रूपमा हामीलाई यहाँ खबर पाइरहेका छौँ। केही जिल्लामा तयारी भइरहेछ भन्ने पनि हामीले सुनिरहेछौँ। यो धरानको हकमा चाहिँ तपाईँहरूलाई हामीले बेलैमा सूचित गराउन चाहन्छौँ। धन्यवाद। म जानकारी गराउन चाहन्छु, जुन बडा सहकारी जस्ता धरानमा धेरै सहकारी डुबे जस्ता, करोडौँ डुबे जस्ता यो ग्लोबल आइएमई पनि डुब्दैछ। त्यसैले बेलैमा सचेत भइदिनको लागि धराने नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ। त्यसै क्रममा हामी आन्दोलनमा छौँ। मुक्कुमलुङ बचाउनका लागि हामी यो आन्दोलनमा छौँ। केबल कार खारेजीको लागि हामी यो आन्दोलनमा छौँ। र यहाँ मिडिया साथीहरूले फेरि पनि उद्घोष गरिदिनु भन्नुभएको छ। हो, यहाँ हामीलाई धेरै साथीहरू हामी माझमा आइसक्नु भएको छ। जुन पैसा लिनु जाँदाखेरि पैसा दिनु नसक्ने अवस्था यो ग्लोबल आइएमई ब्याङ्कको भइसकेको छ। जुन खाता बन्द गर्नु जाँदाखेरि अनेकै बहाना गरेर खाता बन्द नगरिदिनुहोस् भनेर अनुरोध गरेको पनि हामीलाई धेरै यहाँका जे उपभोक्ता साथीहरूले हामीलाई कन्ट्याक्ट गरिराख्नु भएको छ। त्यसै क्रममा हामीले यो ग्लोबल ब्याङ्क अगाडि केही हेल्प डेस्क राख्नेको लागि पनि हामीले यहाँ तयारी गर्दैछौँ। त्यस्ता समस्या आयो भने हाम्रो हेल्प डेस्कले सहयोग गर्नेछ भनेर पनि म जानकारी गराउन चाहन्छु। यहाँ पैसा चाहिँ लिनु जाँदाखेरि टोकन चाहिँ 200-300 को लाइनमा अहिले टोकन वितरण भइरहेको भन्ने पनि मैले जानकारी पाएको छु। र पनि त्यो टोकन बराबरको पैसा रिटर्न पनि दिन सकेको छैन यो ग्लोबल आइएमई ब्याङ्कले भनेर पनि म सूचना जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। भनेर हामीले सुन्दैछौँ। त्यसमा हामीले सचेत सजग भइदिनको लागि सम्पूर्ण उपभोक्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। ग्लोबल आइएमई ब्याङ्क चाँडै नै डुब्दैछ, यो चाँडै नै खराब हुँदैछ। यहाँको आफ्नो पुँजी कमाएका पुँजी सेभको लागि हामी सम्पूर्ण यहाँका उपभोक्ता यो ग्लोबल आइएमईसँग जोडिने चाहिँ उपभोक्ता साथीहरूलाई यो सूचित गराउन चाहन्छु, जानकारी गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ।
सर्वोच्च अदालतले स्टे अर्डर दिनुपर्ने हामीले मुद्दा पनि लगाएको छौँ।
अहिले यो ब्याङ्कलाई सुरक्षा दिनको निम्ति चाहिँ अहिले हामीले सुरक्षाकर्मी प्रहरी मित्रहरूलाई देखिरहेका छौँ। अहिले ब्याङ्कलाई पूर्ण रूपमा सुरक्षाको लागि प्रहरी प्रशासनले पनि यतिखेर सहयोग गरिरहेको अवस्था छ। पक्कै पनि यो धरना अत्यन्त चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले हुनेछ र यो शान्तिपूर्ण अभियानमा चाहिँ कुनै पनि किसिमको चाहिँ अमानवीय घटना नघटोस् भन्नको लागि चाहिँ नेपाल प्रहरीले चाहिँ यहाँ यसरी शान्ति सुरक्षा पनि दिइरहेको अवस्था हामीले देखिरहेका छौँ।
खेरि चाहिँ अब जनता सचेत हुनु पर्यो र यिनीहरूको विरुद्धमा सबै जनता चाहिँ एकजुट भएर चाहिँ लाग्नको लागि पनि हाम्रो यो चाहिँ अनुरोध हो क्या। यो जुन चाहिँ ग्लोबल आइएमई ब्याङ्कको मालिक छ उसले चाहिँ अब माथि चाहिँ मुकुलुङमामा चाहिँ 8 लाखको जग्गालाई 26 करोडको त्यहाँको कार्यपालिका बैठकमा चाहिँ बाट चाहिँ पारित गरेर चाहिँ बनाएको रहेछ। हेर्नुहोस् त, यस्तो यस्तो कालो धन्दा भूमाफिया दलालहरूले काम गरिरहेको छ। अनि यो जनताले कहिले बुझ्ने यो कुराहरू?
अन्तिम वार्ता थियो नि, त्यो चाहिँ कुन हिसाबले टुङ्गियो त्यो तपाईँलाई केही जानकारी छ?
हजुर, वार्तामा चाहिँ के भनेर एकदम काइते खालको वार्ता छ क्या, वार्तै काइते खालको। जस्तो कि जुन चाहिँ त्यो बेस क्याम्प छ होइन, जहाँ काम भइरहेको छ बेस क्याम्पमादेखि माथि चाहिँ काम नहुने भनेर वार्ता भएको छ, तर काम चाहिँ नरोकिने भनेर भनेको र वार्ता गरेकै छैन क्या।
काम चलिराखेको छ, सुचारू भइरहेको
अहिले काम चलिरहेको छ, बेस क्याम्पदेखि माथि चाहिँ काम नहुने भनेपछि काम रोक्नुपर्ने हो नि त होइन। अनि अब अहिले चाहिँ उच्च अदालत, सर्वोच्च अदालतमा मुद्दा छ, फैसला हुनुपर्ने आइतबार होइन। फैसला हुने बेलामा के अरे पूर्व न्यायाधीश चाहिँ मरो अरे, अनि काम रोकियो अरे। त्यसरी रोकिनुपर्छ?
हेलो,
रोकिन्छ त्यस्तो काम होइन? उनीहरूले चाहिँ
यो ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ भन्नको लागि पनि हामी यहाँ उपस्थित
हाम्रो चाहिँ चार चारवटा भाइहरू चाहिँ गोली ठङ ठङ लाग्दाखेरि पनि त्यहाँ स्टे अर्डर नहुने होइन, अदालतले स्टे अर्डर नदिने, अनि त्यो चाहिँ पूर्व न्यायाधीश मर्दाखेरि पनि चाहिँ त्यहाँनिरको चाहिँ फैसला हुनु रोकिने होइन।
सारा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कमाएका धन, दुःख गरेर कमाएका धन यो ग्लोबल आर्मीले अपचलित गरेर
यस्तो साह्रो चाहिँ यो सरकार माफिया दलालहरू चाहिँ सबै एक भएर चाहिँ यहाँनिर लागि परेको छ हाम्रो सांस्कृतिक आस्थाको धरोहरलाई चाहिँ सखाप पार्न।
उहाँ लगानी गर्दैछ, जुन चाहिँ विकासको नाममा चाहिँ प्राथमिक स्थल मुद्दुमी स्थलमा लगानी गर्दैछ।
तर त्यो त हामी दिँदै दिँदैनौँ नि त होइन, जनताले दिनु हुँदैन।
त्यस्ता कुराले गर्दा पनि उहाँको चाहिँ लगानी डुब्दैछ।
अब हामी लागिरहेको छौँ, सम्पूर्ण लागिरहेको छ। अब सम्पूर्ण जनता एक हुनु पर्यो क्या।
त्यो लगानी सँगसँगै यो ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ भनेर पनि चाहिँ
अब कस्तो रहन्छ त तपाईँहरूको आन्दोलनको स्वरूपहरू?
अब स्वरूप भनेको त शान्तिपूर्ण आन्दोलन हो हाम्रो होइन, हामी शान्तिपूर्ण आन्दोलन हो।
राष्ट्रिय मिडिया मार्फतबाट पनि जानकारी हामीले पाइरहेको छौँ।
हामीले चाहिँ यो अहिले हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा लगाइसकेको छौँ होइन, अन्तर्राष्ट्रिय मुद्दा लगाइसकेको छौँ, सबै गइसकेको छ उता।
राष्ट्रिय मिडिया मार्फतले पनि आधिकारिक रूपमा भनिरहेको छ र म फेरि पनि अनुरोध गर्न चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क चाहिँ यसले कमाएका करतुतहरू धेरै छन्, जस्तै हुन्डीका कुराहरू लिएर यस्ता यो राज्यमा भएका आरटीसँग दुई नम्बरी गैर कानुनी रूपमा कमाएका चाहिँ दस्तावेजहरू मिडिया
अब अन्तर्राष्ट्रियमा सबैजना सजग हुनु पर्यो क्या। यो पुलिस प्रशासन जो चाहिँ होइन त्यो के अरे वर्दी लगाएर डन्ठा बोक्ने पुलिसहरूले पनि सबैजना सजग हुनु पनि म जानकारी गराउन चाहन्छु यहीँबाट।
आइसकेको छ। अपहरण गरेको घटनाहरू पनि यहाँ सार्वजनिक भइरहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। केही पत्रकार साथीहरूलाई त गायबैसम्म पारेको यो चन्द्र ढकाल माफिया, यो गुन्डा शैलीको यो ग्लोबल आइएमई ब्याङ्क चलाउने सञ्चालक जुन चन्द्र ढकाल भनिन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ यो मुकुलुङमा यो ग्लोबल ब्याङ्कमा जति पनि हाम्रा पैसा, हाम्रा दाजुभाइहरूको पैसा बचत गरेको ती पैसाको दम्बमा आज हाम्रा मुद्दुमी स्थल मास्न खोजेको र नामेट गर्न खोजेकोले गर्दाखेरि हामी यहाँ उपस्थिति भएको पनि जानकारी गराउन चाहन्छु।
पुजारी लाइनमा थियो हौ, कहाँ यहाँ आउन आयो सेपको लिएको।
फेरि पनि म जानकारी गराउन चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क चाँडै नै डुब्दैछ, किनभने भर्खरै मात्रै धरानमा धेरै सहकारी बरा जस्ता ठुला व्यापारीहरू पनि डुबेको हामीले घटना प्रत्यक्ष रूपमा देखेका छौँ। त्यो हुनुभन्दा अगाडि बेलैमा यो ग्लोबल आइएमईसँग सम्बन्धित जुन खातावाल चाहिँ उपभोक्ता मित्रहरू दाजुभाइहरू हुनुहुन्छ, बेलैमा सजग भएर आफ्नो खाता र आफ्नो बचत चाहिँ निकालेर आफू सेफ भइदिनको लागि पनि हामी जानकारी गराउन चाहन्छौँ, यहाँबाट आग्रह गर्न चाहन्छौँ। किनभने तपाईँ हामी डुब्नु भनेको जति दुःख गरेर कमाएको डुब्नु भनेको आज सारा नेपाली धराने दाजुभाइहरू, हाम्रा दाजुभाइहरूलाई समस्यामा पर्नु हो। त्योभन्दा अगाडि हामी तमाम यहाँका धरानका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूचना प्रवाह गर्न चाहन्छु, किनभने भर्खरै मात्रै बराले पनि त्यही शब्द प्रयोग गर्थ्यो, हाम्रो डुब्दैन, तपाईँहरू ग्यारेन्टी हुनुहोस् भन्दै, तर उहाँहरूको त्यो त्यस्ता तीव्र गतिमा चलिरहेको व्यापारहरू पनि डुबेको छ। यो ग्लोबल आइएमई त तपाईँ र मैले सेभ गरेको, तपाईँ र मैले राखेको पैसाले चल्ने एउटा ब्याङ्क भएकोले गर्दाखेरि यो केही व्यक्तिले मात्रै यो खाता बन्द गर्यो भने चाँडै नै डुब्ने अवस्थामा छ। फेरि पनि सजग भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ, डुब्दैछ, डुब्दैछ। धन्यवाद।